यो घटना कसरी घट्यो, पुरा भिडियो हेर्नुहोस्, सबै थाहा हुनेछ। यो घटना भनेको चाहिँ आज हामीले हेटौँडा उपमहानगरपालिकामा विभिन्न ठाउँमा सरसफाइ गरिरहेको थियौँ। नगरपालिका सरसफाइ गऱ्यौँ हामीले, अदालत सरसफाइ गऱ्यौँ, प्रहरी कार्यालय वरिपरि सरसफाइ गऱ्यौँ, वडा कार्यालय वरिपरि हामीले सरसफाइ गऱ्यौँ। सबै ठाउँमा सरसफाइ गर्दै गर्दै जाने बेलामा चाहिँ हामी बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको वरिपरि हामी पुग्यौँ। त्यहाँ पुगिसकेपछि बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा आगो लागिरहेको रहेछ। त्यहाँ आगो लगाइसकेपछि त्यहाँका भित्र भएका स्टाफहरूले हामीलाई बोलाउनु भयो, पानी हाल्नको लागि हेल्प गर्नु पर्यो भनेर बोलाउनु भयो। हामी त्यहाँ हेल्प गर्नको लागि गयौँ। हेल्प गर्न गइसकेपछि हामीले त्यहाँ भित्र सरसफाइ गऱ्यौँ। हामीले कुनै पनि सरकारी कार्यालयभित्र हामी सरसफाइ गर्न पुगेका थिएनौँ कि, किनभने त्यहाँ चाहिँ धेरै डाटाहरू कलेक्ट गर्नुपर्छ, इन्सुरेन्सहरू गर्नुपर्छ, कसैको अनुमति बिना हामी त्यो सरकारी बिल्डिङभित्र छिर्न पाउँदैनौँ कि होइन, त्यहाँ लुटपाट हुनसक्छ भन्ने किसिमले हामी त्यहाँभित्र छिरेको थिएनौँ। तर स्वास्थ्य मन्त्रालयमा चाहिँ आगो लागेको कारणले गर्दाखेरि उहाँभित्र भएका स्टाफहरूले हामीलाई बोलाउनु भयो। बोलाइसकेपछि हामी त्यहाँभित्र सरसफाइ गर्न गयौँ। त्यसपछि त्यहाँबाट हामी फर्किने बेलामा सिडिओ आउनुभयो, नेपाल आर्मी आउनुभयो, अनि एपिएफका मुख्य बोसहरू आउनुभयो। बोसहरू आइसकेपछि तिमीहरू कसको अनुमतिमा भित्र छिरेको, तिमीहरूले कसको अनुमतिमा सरसफाइ गरेका होइन भनेर हामीलाई चाहिँ गाली गलोज गर्नुभयो, पिट्नेसम्मको कुराहरू गर्नुभयो। हामी एकदम आत्तियौँ, डरायौँ, किनभनेदेखि हामी सरसफाइ गर्न आएको थियौँ कि हामी स्वच्छ मनले सरसफाइ गर्नुपर्छ, चाँडोभन्दा चाँडो लकडाउन खुलाउनुपर्छ भन्ने सोचले आएको थियौँ। तर सिडिओ साहबहरूको एकदम गाली गलोजले हामीलाई मन दुखेको छ। उहाँले अर्कै सोच्नुभयो होला, उहाँहरूले सोच्नुभयो यिनीहरू लुटपाट गर्न आए, यिनीहरू चाहिँ फेरि त्यही जेनजी पुस्ताका हुन्, यिनीहरू तोडफोड गर्न आएका हुन् भन्ने सोच्नुभयो होला। हामी त्यस्तो।